लास्ट लास्टमा चाहिँ यस्तो हुँदो रहेछ है गाइजहरू। हाम्रो चाहिँ त्यो एक बट्टा अचार चाहिँ आजै खाइसक्ने प्लान भइसक्यो। अन्तिमतिर चाहिँ धेरै मसलाहरू रहेछ क्या। अघि मजाले हाम्रो चाहिँ घोलिएन छ कि माथिसम्म हो, मिक्स भएन क्या।
स्पाइसी, नुन टक्क।
गाइजहरू, आजको हाम्रो खाजा यही हो, बुढाको अचार।
खासमा के नाना, यो अचार बनाउँदा नि यस्तो बट्टा भन्दा नि त्यो सिसाकोमा बनायो भने अझ राम्रो हुन्छ नि, बिग्रिँदैन है। अघि अलिअलि आइरहेको थियो नि, जस्तै बट्टा बनाएको जस्तो लाग्यो है।
तर त्यो माथि भएर अलिक कस्तो कस्तो लागेको रहेछ। मिठो छ,
मिठो छ। त्यो जुन त्यो कन्ट्रोभर्सीमा आयो नि, त्यस्तो चाहिँ छैन।
त्यस्तो छैन।
निकालौँ, फालौँ, यस्तो पनि अचार हुन्छ ह ह गरिरहेको थियो नि एउटा दिदीले, त्यस्तो चाहिँ छैन।
मिठो छ,
मिठो छ, मिठो, धेरै मिठो छ। फेरि मासु पनि है आधी केजी बढी, 1 केजी त होला कि बा?
छैन।
आधी केजी।
म त अगाइसकेँ।
म पनि, मलाई त अघि नै पुगेको।
गाइजहरू नमाग्नु ल, हामीले अहिले सुरु गरेको सकाइहालेँ।
त्यो चिसो नि खानु, खै मसला दिन्छु, चिसो खानु। मिठो छ है, मिठो छ। हजुरहरूले नि अर्डर गरेर खान सक्नुहुन्छ, त्यस्तो नमिठो चाहिँ छैन। अलिक स्पाइसी चाहिँ खोजिरहेको थिएँ, तर अलिक पछि पछि चाहिँ स्पाइसी नै रहेछ।
अब यति गरेपछि मकै किन्न जाउँ ल।
मकै आएको छ अरे साथीहरू, पैसा छ है।
त खाइसक्नु पर्यो।
खाइसक्नु पर्यो।